स्वदेशमै उद्यम गर्न इच्छुकहरूका लागि बाख्रा पालन एउटा राम्रो व्यवसाय हो। विदेशबाट फर्केर पनि यस व्यवसायलाई अपनाउने नेपाली युवाहरू प्रशस्तै भेटिन्छन्। त्यस्तै गरी लोकल जातका बाख्राहरू कम लगानीमा व्यावसायिक रूपमा पालेर धेरै युवाहरू बाख्रा पालन व्यवसायबाट सफल भइरहेका छन्। यस्तै एउटा गतिलो उदाहरण हुन् युवा व्यवसायी वर्णवास बोहरा। सुर्खेत जिल्ला घर भएका उनले आफ्नो बाउबाजेले छोडिसकेका बाँझा पाखालाई कर्मथलो बनाएका छन्। ती बाँझा पाखामा बाख्राका लागि आवश्यक पर्ने विभिन्न घाँसहरू लगाएर हरियाली बनाएका छन्। उनका घर परिवारसँग मिलेर लोकल जातका बाख्राबाटै यो व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्।
नमस्कार, मेरो नाम वर्णवास बोहरा। मेरो अस्थायी ठेगाना वीरेन्द्रनगर 10 खजुरा, तर अहिले हाल फर्म सञ्चालन गरेको ठेगाना वीरेन्द्रनगर 13 लामीडाँडा नजिक। अहिले हाल यो हामीले सञ्चालन गरेको फर्म एक डेढ वर्ष, लगभग डेढ वर्ष भनौँ, जो अब हाम्रो आमाले विभिन्न ठाउँबाट विभिन्न तरिकाले आफ्नो व्यवसाय कसरी बढाउने, कसरी हुर्काउने भन्ने तालिम लग्दै आइरहनु भएको छ। त्यस कारणले हामीलाई पनि अलिअलि सहज भइरहेको छ।
बोयर बाख्राको लागि लगानी धेरै लाग्ने र बोयर व्यवसायबाट ठगिन सक्ने भएकाले आफूले लोकल जातकै बाख्राबाट यो व्यवसाय सञ्चालन गरेको बताउनुभयो।
जे अब पहिला पहिलातिर जे जस्तो भयो भने नौलोमा गाह्रो होला, तर पछि पछि राम्रो हुँदै गइरहेको छ भन्ने हामीलाई अनुभव छ। हामीले चारैतिर हेर्न सक्छौँ कि बोयर बाख्राहरूको पालनहरू धेरै बढ्ने कारणले अब हामीले तिनीहरूभन्दा अलि केही नौलो गरौँ कि कम लगानीमा कम खर्चमा केही अलि आफूले आम्दानी गरौँ, अरूलाई रोजगारी दिउँ भन्ने भावनाले हामीले अहिले यहीँ कम लगानीमा आफ्नै खर्चबाट केही लोकल बाख्रा स्थानीय खोरबाट ल्याएर राम्रा बाख्रा छानेर हामीले अहिले त्यहाँ पाल्ने गरेका छौँ। अब हामीले आफ्नै परिवारमा अहिलेसम्म गरेको लगानी आफ्नो स्रोत साधनबाट हामीले बाख्रा फार्म सञ्चालन गरेको कारणले हामीलाई जो अहिले बोयर बाख्रा 81 हाल्न हामीलाई गाह्रो भयो। त्यही कारणले यहीँ स्थायी बाख्रा हालेर थोरै थोरै गरेर लगानी गर्दै गएर पछि बोयर बाख्रा हालौँला या नहालौँला त्यो पछिको सोच भयो। र अहिले हामीले स्थानीय बाख्राबाट केही नौलो काम गर्न सकिन्छ कि भन्ने सोचले यहीबाट केही वृद्धि बढाउन सकिन्छ कि अलि बढी।
खरी, जमुनापारी लगायतका विभिन्न जातका गरी सुरुमा 60वटा बाख्राबाट यो व्यवसाय सञ्चालन गरेका उनले हाल आएर यो सङ्ख्या तेब्बर बनाइसकेका छन्। उनले सञ्चालन गरेको यो व्यवसायमा अहिले उनकी आमा, उनका बुवा र अन्य परिवारका सदस्यहरू पनि सक्रिय रूपमा लागि परेका छन्। यो व्यवसायबाट वार्षिक 8 लाखभन्दा बढी आम्दानी हुने गरेको र यो व्यवसायमा सम्पूर्ण घर परिवार सन्तुष्ट रहेको पनि बताउँछन्।
अहिले हाम्रो यहीँको स्थानीय लोकल अनि यहीँको जमुनापारी बोकाहरू यहीँ पालिरहेका छौँ। हाम्रो होला 150-60वटा जति। अब हाम्रो यहाँ हामीले सुरुमा हाल्दाखेरि जो अलि कम जनसङ्ख्यामा थियो बाख्राहरू, अहिले हामीले फर्ममा ल्याइसकेपछि बिस्तारै बिस्तारै बाख्राहरूले पनि ब्याउने गरेका छन्। अब हामीले सुरुमा हालेको त त्यही सुरु गरेको 60-70बाट सुरु गरेका थियौँ। बिस्तारै बिस्तारै अब यहीँको बाख्राहरूले आफ्नो वृद्धि दर बढाउँदै गइरहेकोले अहिले हाल सबै बाख्रा गन्दाखेरि 150-160वटा जति होला। हजुरको लगभग बाख्राको सङ्ख्या होला कति 60-70वटा र खसीको सङ्ख्या 40-50वटा होला र बोकाको सङ्ख्या 5-6वटा।
अब हजुरको लगानी त अब लगानी गरे अनुसार एकैचोटि त वात्तै त नउठ्ला, तर बिस्तारै बिस्तारै अब हाम्रो वार्षिक सबै परिवारले बुवा आमा सबैले वार्षिक आम्दानी हामीले लागत प्लस हाम्रो फाइदा कति हुन्छ, लगभग हामीले आम्दानीको मापन गर्दाखेरि 8-9 लाख जति वार्षिक हुन्छ जस्तो छ। कट्ठामा हामीले हाम्रो यही अब हामीले अहिले अलि गाह्रो भएको कारण अनुदानहरू केही पनि पाएनौँ, घाँसबाट हामीले कहीँबाट राहत पाउन सकेनौँ। अब आफ्नै लगानीमा हल्का फुल्का कसै आफन्त इष्टमित्रहरूले सबै गरेर हामीले अहिले वन कार्यालयबाट निकाल्न सकेको सफल भएको घाँस भनेको कोइरालो अनि काप्रो, नेपियर। अब यहाँका स्थानीय घाँसहरू त यहीँ रहिरहे, आफूले बाहिरबाट ल्याएर लगाएको किमु, दबदबे। दानाको व्यवस्था अब यहीँ स्थानीयमा पाउने मकै, अब स्थानीयमा मकै पाउँछ, अरू त आफू सबैले तलबाट बजारबाट दाना पानी ल्याएर त्यही अहिले खुवाउने गइरहेका छौँ। अब हामीले यहाँ हाल हाम्रै सजिलो स्थान ठाउँबाट हामीलाई उपलब्ध हुने मकैको पिठो, मासको चोकर, गहुँको चोकर हामीले त्यही खुवाइरहेका छौँ। अब यति नभएर बाख्रालाई अलि राम्रो बनाऊँ भनेर तल बजार लाइनबाट हामीले दानाहरू ल्याउने गर्दछौँ। मिनरल मिक्सचरहरू यति आवश्यक पऱ्यो भने आवश्यक परेको खण्डमा हामीले ल्याउँछौँ। अब सन्तुष्ट त आफू कति गर्न सकियो आफूमा भर पर्ने होइन। अब ल्याएर अब बाख्रा ल्याएर राम्रोसित खुवाएन, यिनीहरूलाई स्याहार सुसार गरेन भने अब त्यो सन्तुष्ट नहुने त्यो आफूमा भर पर्छ होइन। त्यही कारणले लगभग अब सबैले यहाँ सबैको दुःखले सन्तुष्ट भइरहेछ भन्नु। अब यो बाख्रा फार्ममा म लगायत मेरो परिवार, मेरो इष्टमित्र, आफै आफन्तहरू सबै लागि परिरहनु भएको छ। त्यसैले बाख्रा पालन अहिलेसम्म आफूले गरे जति लगानी, आफूले गरे जति कष्ट हामीले त्यसको फल पाइरहेका छौँ। सुरुमै बोयर बाख्रा धेरै हालेर ठाउँ राम्रोसित परीक्षण नगरेर त्यही लगानी गरे अनुसार आफूले त्योबाट फल पाउन सकिएन भने त्योभन्दा बरु फाइदा लोकल बाख्रा पालौँ, एक दुईवटा हालौँ, त्यसमा बोयर बाख्रा हालेर त्यसको स्याम्पल हेरौँ के कस्तो हुन्छ, त्यही अनुसार अगाडि बढ्नुहोस् भन्ने सबैलाई सुझाव दिन चाहन्छु। जस्तै अब यहाँ घाँसहरू धेरै प्रकारका पाउँछन्। अब कहिले केही कारणवश अलिकति भुलचुक भएर खुवाइयो भने त्यसको कारणले उनीहरूलाई जस दिसा पिसाब रोकिने अनि बढी छेर्ने, भुँडी ढाडिने भएको कारणले त्यो मात्र नभएर बढी चिसो हुने अनि खोर अलि व्यवस्थापन नभएर पहिला पहिला हाम्रो दुःख अलि खोर व्यवस्थापन नभएर बाख्राहरू मर्ने कारण उकार्ने कारण चिसो पनि धेरै भयो। त्यही कारण अब बिस्तारै सिक्दै गइरहेको छौँ, बिस्तारै अनुभव गर्दै गइरहेको छौँ।